मनुष्य रजोगुणी प्राणी हो, उसले आफूलाई आवश्यक पर्दा र आफ्नो उन्नति प्रगति हुँदैछ भने मात्रै अरू कसैलाई सम्झिन्छ या परमात्मालाई सम्झिन्छ, नत्र भने उसले याद गर्दैन। बडा स्वार्थी छ र आफ्नो इच्छा पुरा नहुने बित्तिकै ऊ विचलित हुन्छ, आफूले आफूलाई सम्हाल्न सक्दैन। प्रार्थना गर्दा भगवानलाई सम्झिन्छ, भगवानले मेरो प्रार्थना पुरा गरिदिनुहुन्छ, गरिदिनुहोस् भन्ने भावना राख्छ। तर कसैको निन्दा गर्दा, कसैको कुरा काट्दा उसले भगवान सम्झिँदैन। प्रार्थना गर्दा भगवान सर्वत्र हुनुहुन्छ भनेर विचार गर्छ, तर निन्दा गर्दाखेरि उसले त्यो सम्झिँदैन। पुण्य गर्दाखेरि परमात्मालाई याद गर्छ, पुण्य गर्दा भगवानलाई सम्झिन्छ, तर पाप गर्दाखेरि उसले भगवान पनि छन् भन्ने कुरालाई बिर्सेको हुन्छ। दान गर्दै गर्दा उसले परमात्मालाई सम्झिन्छ, तर लोभ गर्दै गर्दा, चोरी गर्दै गर्दा उसले त्यो कुरा भुल्न पुग्दछ। प्रेम गर्दाखेरि परमात्माको आशीर्वाद हो, ईश्वरको कृपा हो भनेर उसले सम्झिन्छ, तर जब कसैलाई घृणा गर्दछ, कसैलाई नफरत गर्दछ भने त्यतिखेर उसले परमात्मालाई सम्झिँदैन। यहाँ पनि परमात्मा हुनुहुन्छ होला, मैले नफरत गर्नु हुँदैन, मैले घृणा गर्नु हुँदैन, मैले ईर्ष्या गर्नु हुँदैन भन्ने भावना उसले बिर्सिन्छ। यद्यपि यसमा भगवान्ले केही पनि गर्नुहुन्न। अस्ति चेत ईश्वरम कश्चित फलरूपन्य कर्मणाम कर्तारम भजते सोपि न ह्य कर्तु प्रभुर्हिस। भागवतमा एउटा यो मन्त्र आउँछ, श्लोक आउँछ, अस्ति चेत ईश्वरम कश्चित। भगवान श्रीकृष्ण स्वयं भन्नुहुन्छ नन्द बाबासँग, वयोवृद्ध गोपहरूसँग, ईश्वर नाम गरेको कुनै तत्त्व छ भने उसले पनि कर्म गर्नेलाई नै फल दिन्छ, कर्म नगरिकन बस्नलाई उसले पनि फल दिँदैन। यसमा ईश्वरको कुनै पनि हात छैन कि तपाईँले के गर्दै हुनुहुन्छ, तपाईँले के गर्नुभएको छैन भन्ने कुरा। त्यसले गर्दा आफूले आफ्नो कर्मलाई हामीले सुधार्नु पर्यो, हामीले आफ्नो व्यवहारलाई सुधार्नु पर्यो। हामी भन्छौँ भगवान्ले बचाउनु भयो अथवा भगवान्ले मार्नुभयो। यद्यपि भगवान मार्ने र बचाउनेवाला पक्कै पनि होइन। यदि भगवान्ले कसैलाई मार्नुहुन्छ र कसैलाई बचाउनुहुन्छ भने त भगवान त पक्षपाती भएनन् र भगवान त पक्षपाती हुन्छन्। त्यस कारणले गर्दा भगवान्ले न कसैलाई मार्नुहुन्छ न कसैलाई बचाउनुहुन्छ। यो भावना हो। भगवान तटस्थ हो, भगवान निर्गुण छ, निर्लेप छ, अजन्मा छ, अजर अमर अविनाशी छ। ईश्वर नित्य छ, ईश्वर शाश्वत छ। ऊ यो सांसारिक प्रपञ्चमा तपाईँको एउटा विचारमा, तपाईँको स्वभावमा ईश्वर मिल्न थाल्यो र तपाईँको स्वाभाविक हिसाबले चल्न थाल्यो भने कसरी ईश्वर हुन्छ, कसरी ऊ भगवान हुन्छ? भगवान हुनै सक्दैन। भगवान त तटस्थ छ। जीवले के गर्दैछ, कस्तो कर्म गर्दैछ, उसले केवल दूर बसेर तटस्थ रहेर हेर्छ मात्रै। तपाईँले राम्रो कर्म गर्दै जानुभयो, हौसलाको रूपमा, प्रेरणाको रूपमा तपाईँलाई अन्तस्थ जो शक्ति छ त्यो जागृत हुन्छ, त्यो स्फुरित हुन्छ। तपाईँले नराम्रो कर्म गर्नुभयो, हीन कर्म गर्नुभयो, नीच कर्म गर्नुभयो, तपाईँ भित्र बसेको त्यो शक्ति मुर्झाउँछ, ओइलाउँछ। तपाईँलाई सशक्तिकरण जो दिनुपर्ने हो त्योदेखि विमुख हुन्छ अथवा तपाईँलाई ऊर्जा प्राप्त हुँदैन, भएको ऊर्जा पनि नष्ट भएर जान्छ। नकारात्मक जो ऊर्जाले तपाईँलाई कमजोरी बनाउँछ। त्यसले गर्दा जे छ तपाईँभित्र छ, जे छ म भित्र छ। जबसम्म यो बोल्दै गरेको शक्ति छ तबसम्म जे छ म भित्र छ। यो हो आत्मज्ञान। संसारमा सबैभन्दा सुन्दर ज्ञान भनेको अनित्यको ज्ञान। संसार अनित्य छ, ईश्वर नित्य छ। यो ज्ञान नित्य र अनित्य, सार अनि असार। ईश्वर सारभूत तत्त्व हो, जगत असार छ, यसको कुनै भर छैन। त्यसले गर्दाखेरि जसको कुनै भर छैन त्यसमा हामीले निर्भर हुँदाखेरि चाहिँ फेरि हामीले दुःखको अनुभूति गर्नुपर्दछ। आफूले चिताएका कुराहरू नपुग्दाखेरि मनुष्य दुखी हुन्छ आफैबाट। आफूले आशा राखेका कुराहरू जहाँ पुग्दैनन् मनुष्य दुखी हुन्छ आफैबाट। त्यसै गर्दा सुख र दुःखको कारण उसले आफूलाई नै स्थापित गरिराखेको छ, तर दोष लगाउँछ अर्कालाई। यो वास्तविक ज्ञान हो। ज्ञान तिमीभित्रै छ, ज्ञान म भित्र छ, केवल चिन्तनको आवश्यक छ, केवल चिन्तनको जरुरत छ। त्यस कारणले गर्दा एकान्तको अर्थ एक्लै बस्नु, एकान्त भूमिमा गएर बस्नु, कसैले पनि नदेख्ने ठाउँमा गएर बस्नु होइन। एकान्तको अर्थ अझै सबैको सामु विशेष रूपले देखा पर्नु, सबैको सामु रहन सक्नु। एकान्तको अर्थ हो सम्पूर्ण बाहिरी वृत्तिहरूलाई समेटेर अन्तचित्तस्थ वृत्तिमा आएर चाहिँ सबैको साथमा रहनु, आफूले आफूलाई चिन्नु, बाहिरी जति पनि आवरणका जो वृत्तिहरू छन् त्यसलाई निरोध गरेर, त्यसलाई नष्ट गरेर अनि नित्य बुद्ध शुद्ध पवित्र आफूभित्र स्वरूपमा वास्तविक आफ्नो मूल रूपमा फर्किनु, त्यो हो एकान्तवास। योभन्दा अरू कुनै एकान्त छैन। तपाईँ गएर गुफामा बस्नुभयो, जङ्गलमा बस्नुभयो, त्यहाँ पनि अनेक प्रकारका जीवजन्तुहरू छन्, किरा मकौडाहरू छन्, त्यहाँ कुनै जङ्गली जनावरहरू आउँछन्, त्यतिखेर तपाईँलाई आक्रमण गर्न खोज्छन् होला या कसैले डस्छ, त्यतिखेर फेरि पनि ती शरीरका जो बाहिरी आवरणको स्वरूप जुन चाहिँ काम, क्रोध, लोभ, वासना, ईर्ष्या, अहङ्कार, रिस आदि छ, त्यो प्रस्फुटित भइहाल्छ। त्यस पछाडि तपाईँले के गर्नुहुन्छ, त्यो पशुलाई कुट्नको लागि हातमा ढुङ्गा उठाउनुहुन्छ, त्यो हिर्काउनुहुन्छ, त्यो हिंसा भयो, त्यसप्रति नराम्रो भावना लिनुहुन्छ, रिसाउनुहुन्छ, अनि म त मानव हुँ, तैँले मलाई के जित्न सक्छस्, यो अभिमान आउँछ त्यतिखेर आफ्नो गर्व अभिमानको कारणले गर्दा। त्यसै कारणले गर्दा असली जो ज्ञानका ती मार्गहरू बन्द हुन्छन्। त्यस कारणले गर्दा आफ्नो वास्तविक मूल स्वरूपमा फर्किनु नै वास्तविक एकान्तको बास हो। यो कुरा बडा मननीय छ, बडा चिन्तनीय छ यो कुरा। त विभिन्न सन्त समागम हरिकथा तुलसी दुर्लभ दोय, सन्त समागमद्वारा, सत्सङ्गद्वारा, सज्जनहरूको सङ्गतिद्वारा, महापुरुषको सङ्गतिद्वारा यी सबै ज्ञानहरू हामीलाई प्राप्त हुन्छन्। यद्यपि सुन्ने ज्ञान हो त्यो, तर वास्तविक जबसम्म स्वयंले अनुभव गरिँदैन तबसम्म त्यसप्रति विश्वस्त हुन सकिँदैन, निर्भर बन्न सकिँदैन। त्यसको लागि सुनिएको ज्ञानबाट पनि भित्र प्रविष्ट भएर आफूभित्र त्यसलाई खोज्ने हो भने अनि मात्रै वास्तविक व्यक्ति पुरुष ज्ञानी भन्दछ। संसारमा धेरैभन्दा धेरै चोट दिनेवाला कोही पराई हुँदैन। किन भन्दा मैले धेरैलाई आफ्नो माने, मैले धेरैलाई आफ्नो ठाने, मैले धेरैको लागि केही न केही गरेँ, मैले उसलाई पनि गर्नुपर्छ, मैले यसलाई पनि गर्नुपर्छ भन्ने भावनाले मैले गरेँ, मैले सबैलाई आफ्नो ठाने। तर समयको साथमा समय आयो, बुझ्दै गएँ कि मेरो कोही छैन रहेछ, मेरो कोही पनि होइन रहेछ। यदि हुन्थे भने अन्तिमसम्म साथ दिन्थे, तर बिचैमा छोडेर गए। आफ्नो स्वार्थ पुरा भइसके पछाडि, आफ्नो इच्छा पुरा भइसके पछाडि बिचैमा छोडेर गए। त्यस कारणले गर्दा ऊ कसरी आफ्नो हुन्छ? ऊ आफन्त हुनै सक्दैन। पराईले दिएको चोट त तपाईँ बिर्सिन सक्नुहुन्छ, तर आफन्तले दिएको चोटलाई तपाईँले बिर्सिन सक्नुहुन्न। त्यो चाहिँ जीवनभरि नै गाडिएर बसेको हुन्छ, गाडिन्छ, चोबिन्छ, त्यसले घोच्छ, त्यसले पोल्छ, त्यसले छटपटाट हुन्छ। त्यस कारणले गर्दा को आफन्त को पराई? र सबैभन्दा धेरै चोट आफन्तले दिन्छन् अरे। किन त भनेर भन्दा उनीहरूसँग हामी धेरै भरोसा गर्छौँ, मलाई समस्या पर्दा उसले साथ दिन्छ होला भनेर सम्झिन्छौँ। जहाँ हामीले धेरै भरोसा गऱ्यौँ, जहाँ हामीले धेरै आशा गऱ्यौँ अनि त्यो भरोसा टुट्यो, त्यो आशा टुट्यो भने दुःख त्यहीँबाट सुरु भयो। उसले त जे गर्नु थियो गरिदियो, तर दुःखी को हुनु पर्यो? म। दुःखी म भएँ। त्यस कारणले गर्दाखेरि यो जगतमा कसैले पनि कसैलाई खुसी राख्न सकिँदैन। कोहीदेखि कोही पूर्ण सुखी छैन यहाँ। यदि सुखी छौ तिमी भने आफू आफूसँग हौ। त्यो आफूभित्रको सुखलाई तिमीले चिन, आफूभित्रको सुखलाई तिमीले पहिचान, आफूभित्रको सुखमा तिमी रमाऊ, आफूभित्रको सुखमा तिमी डुब। त्यहाँ यति आनन्द छ, त्यहाँ मग्न छ, त्यहाँ सुगन्ध छ, त्यहाँ सुवास छ, त्यहाँ अनन्त अनन्त सुख छ, शान्ति छ, एकान्त त्यहीँ छ। केवल मनोवृत्तिलाई बाहिरी आवरणबाट खिचेर, यद्यपि इन्द्रियले भयङ्कर बल गरिरहेका हुन्छन् तपाईँलाई लडाउनको लागि, गिराउनको लागि, निच बनाउनको लागि, तर पनि ती सबैलाई अनुभवको आधारमा समेट्दै समेट्दै त्यसलाई निग्रह गर्दै, कन्ट्रोल गर्दै आफूभित्र फर्क, अनि थाहा हुन्छ कि तिमी वास्तविक कति सुखी छौ, कति खुसी छौ। बाहिरी आवरणका, बाहिरी जगतका तत्त्वले, कुनै वस्तु पदार्थले तपाईँलाई पूर्ण सुखी बनाउन सक्दै सक्दैन। पूर्ण सुखी तपाईँ कहिले हुन सक्नुहुन्न। एकछिनमा तपाईँले सुखको अनुभूति गर्नुभयो 2 मिनटको लागि, तर तपाईँलाई 12 मिनट दुःखको अनुभूति हुन्छ। यो बाहिरी तत्त्व, किन भन्दा यो असार हो, त्यहाँ सार छैन। यो वास्तविक ज्ञान हो। त्यसले गर्दा नझोक्किनु। जगतमा तपाईँले एउटालाई फकाउनु अर्को रिसाउँछ, अर्कोलाई रिझाउनु अर्को रिसाउँछ, धेरै खर्च गर्नु, धेरै मिठो खानेकुरा खुवाउनु, तर पनि तपाईँले पूर्ण जस र पूर्ण खुसी बटुल्न सक्नुहुन्न। मानिस या तपाईँको आफन्त या तपाईँका साथीभाइहरू तपाईँसँग नजिकिन्छन् कतिखेर? जतिखेर आवश्यकता छ। तपाईँको आवश्यकता होइन, जतिखेर उनीहरूको आवश्यकता छ त्यतिखेर मात्रै उनीहरू नजिकिन्छन् तपाईँसँग। आफ्नो आवश्यकता पूर्ति हुने बित्तिकै तपाईँलाई कसैले गन्दैन, कसैले गन्दैन। साथीभाइ, इष्टमित्र, आफन्त कसैले पनि गन्दैनन्। यो संसारको नियम हो, यही हो सत्य, संसारको सत्य यही हो। किनभने संसारै असत्य भएको कारणले गर्दा यहाँ सत्य, यहाँ पूर्ण सुखी, यहाँ पूर्ण आफन्त, यहाँ पूर्ण सेवा, पूर्ण सहयोग भन्ने त कुरै रहँदैन। त्यसै गर्दा यो हो विशेष ज्ञान। जबसम्म यो चिन्तन हामी गर्दैनौँ तबसम्म आफूले आफूलाई दुखी तुल्याउनुको अलावा अरू केही पनि छैन। र शाश्वत जो चिन्मय ईश्वर तत्त्व छ, परमात्मा तत्त्व छ, कसैले उसलाई भगवान भने, कसैले ईश्वर भने, कसैले तत्त्वमसी ब्रह्म भने, कसैले द्वैत अद्वैत भने, कसैले के भने, नाम भिन्न भिन्न, ईश्वर एक छ, त्यो तपाईँ भित्रै छ। नखोज काशी मथुरा, ईश्वर त हृदयमा बस्दछन्। तपाईँको शरीर नै सबैभन्दा ठुलो पवित्र मन्दिर हो। त्यो मन्दिरभित्र ईश्वरको वास आत्माको रूपमा, त्योभन्दा ठुलो मन्दिर जगतमा अन्त कहीँ पनि छैन। त्यसले गर्दा मैले कतै गएर खुसी हुन्छु होला, कतै गएर सुख पाउँछु होला, कसैले मलाई सुख दिन्छ होला भन्ने आशालाई चाहिँ हामीले त्याग्न सक्यौँ भने संसारमा सबैभन्दा ठुलो त्यागी र सबैभन्दा ठुलो सुखी त्यही व्यक्ति हो। जय श्री राधे, जय श्री कृष्ण।